नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशमलाल चौधरीको नाम अध्यावधि गर्न निर्वाचन आयोगद्वारा अस्वीकार। राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार नाउपाको निर्वाचन आयोगमा यसअघि रहेको अभिलेख अध्यावधिक हुन नसक्ने निर्णय। सत्ता समीकरण फेरिनुमा प्रधानमन्त्री पुष्पकमल दाहालको अविश्वसनीय चरित्र र विदेशी शक्तिको भूमिका रहेको जनमत पार्टीका अध्यक्ष सीके राउतको आरोप। प्रधानमन्त्रीको उफ्र्याइले संघीय सरकार मात्र नभई सातवटै प्रदेश सरकार ढल्ने सम्भावना बढेको टिप्पणी। गठबन्धन परिवर्तनपछि पहिलो पटक संसदमा प्रधानमन्त्री पुष्पकमल दाहालको सम्बोधन। बालकुमारी घटनाको विषयमा सांसदहरूले गरेको माग पूरा भएको जवाफ। राजनीतिमा केही आशंका पैदा भएपछि गठबन्धन बदल्नु परेको अवस्थामा पुगिएको भन्दै आफूसँग हुँदा इमान अर्कोसँग जाने बित्तिकै बेइमान नहुने तर्क। पुनर्गठित मन्त्री परिषदको पहिलो बैठकमा कामको गति बढाउन मन्त्रीहरूलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। 8 मार्चमा राष्ट्रसंघमा हुने कार्यक्रममा महिला बालबालिका मन्त्री भगवती चौधरीलाई सहभागी हुन अनुमति। प्रवक्तामा रेखा शर्मा। प्रधानमन्त्री प्रचण्डको कदम र अभिव्यक्तिका कारण आतंकित नहुन माओवादी केन्द्रको आग्रह। नयाँ सत्ता समीकरण बनाएपछि कांग्रेसले प्रचण्डलाई राजनीतिक बेइमानको संज्ञा दिए। प्रधानमन्त्री प्रचण्डले कांग्रेसको नेतालाई राष्ट्रपति बनाउन खेलेको भूमिका नभुल्न सुझाव। प्रधानमन्त्री प्रचण्डलाई कांग्रेसले राजनीतिक बेइमानी भनी गरेको टिप्पणीको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलद्वारा खण्डन। प्रधानमन्त्री प्रचण्डले आफू बाँचुन्जेल उथलपुथल हुन्छ भनी दिएको सार्वजनिक अभिव्यक्तिको बचाउ। नयाँ सत्ता समीकरण बनाउन मुख्य भूमिका खेलेको रास्वपाको दावी। इलाम 2 को उपनिर्वाचनमा राजनीतिक दलहरूका बीचमा प्रतिस्पर्धा हुन आवश्यक रहेकोमा प्रमुख सचेतक सन्तोष परियारको जोड। प्रधानमन्त्री प्रचण्डबाट धोका पाएका दलहरू एक ठाउँमा उभिन सक्ने कांग्रेसको संकेत। यदि त्यसो भयो भने प्रचण्ड कहाँ पुग्लान् भन्ने पनि प्रश्न। प्रचण्डले पटक पटक दलहरूलाई धोका दिएको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको दावी। कांग्रेससँगको गठबन्धनमा समस्या देखिएपछि संविधान सम्मत रूपमा अर्को विकल्प खोजिएको एमाले उपाध्यक्ष विष्णु पौडेलको भनाई। अहिले नयाँ यात्रा आरम्भ भएको भन्दै यात्रा सहज ढंगले अगाडि बढ्नेमा आशंका नगर्न पनि आग्रह। सरकारलाई काँध फेर्ने छुट नरहेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। आसन परिवर्तन भए पनि देशप्रतिको जवाफदेहिता र जनताप्रतिको कर्तव्य परिवर्तन नभएको दावी। सरकारले देश र जनताको पक्षमा काम गर्ने सामर्थ्य राख्नुपर्नेमा जोड। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता। भेटमा श्रीवास्तवले श्रेष्ठलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएको परराष्ट्र मन्त्रीको सचिवालयको जानकारी। श्रमाधान सेवा पुनः सुचारू गर्ने नवनियुक्त श्रम मन्त्री डोल प्रसाद अर्यालको निर्णय। श्रम कल सेन्टरलाई प्रभावकारी रूपमा सञ्चालन गरी आन्तरिक तथा आप्रवासी श्रमका समस्या समाधानका लागि प्रभावकारी श्रमाधान सेवा सञ्चालन गरिने। प्रधानमन्त्री प्रचण्डले विश्वासघात गर्दै गठबन्धन भत्काएको कांग्रेस संसदीय दलको बैठकको निष्कर्ष। विश्वासघात गरेकाले प्रचण्डलाई दिएको समर्थन फिर्ता लिने निर्णय पनि भएको प्रमुख सचेतक रमेश लेखकको भनाई। वाम एकता गर्ने कुरामा पार्टी हतारिने पक्षमा नरहेको एमाले उपमहासचिव प्रदीप गेवालीको भनाई। कार्यकर्ता तहमै भावनात्मक एकता नभएसम्म गरिएको एकता नटिक्ने विगतको अनुभव रहेको पनि टिप्पणी। सहकारी घोटालाको आरोपमा मुद्दा चलिरहेको व्यक्तिलाई देशको उपप्रधान एवं गृहमन्त्री बनाउने कुरा अस्वाभाविक भएको राष्ट्रिय जनमोर्चाबाट राष्ट्रियसभा सदस्य तुल प्रसाद विश्वकर्माको तर्क। प्रधानमन्त्रीले कसको दबावमा सत्ता समीकरण परिवर्तन गरे भन्ने प्रश्न। सरकारले सोमबार संसदमा दर्ता गरेको निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धी विधेयक 2080 प्रति स्थानीय तहका कर्मचारीहरू असन्तुष्ट। सरकारसँग भएको सम्झौताका धेरै विषयहरू नसमेटिएपछि स्थानीय तह कर्मचारी केन्द्रीय संघर्ष समितिले दबावमूलक अभियान र कार्यक्रमहरू गर्ने तयारी। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई मिटर ब्याज पीडितको आन्दोलनमा ऐक्यबद्धता जनाउन मार्च पासमा सहभागी। विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्की नेतृत्वमा बनेको मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग। सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका दुई चिनिया नागरिकलाई नेपाली नागरिकता दिलाएको आरोपमा प्रदेशसभा सचिवालयका अधिकृत रामचन्द्र अर्याल पक्राउ। अर्यालमाथि काभ्रे प्रशासनमा रहँदा सुन तस्करीमा संलग्न विदेशीलाई नेपाली नागरिकता दिलाउन सहयोग पुर्याएको आरोप। नागरिकता किर्तै गरेको कसुरमा वीरगञ्ज महानगरका मेयर राजेश मानसिंह विरुद्ध प्रहरी कहाँ किटानी जाहेरी दर्ता। जाहेरीमा अन्य केहीलाई पनि प्रतिवादी बनाएर आएको भए पनि नामहरू आफूलाई यकिन नभएको डीएसपी कुमार विक्रम थापाको भनाई। राष्ट्रपतिबाट नै जरिवानामा माफी मिनाहाको निर्णय भएको भन्दै सर्वोच्च अदालतद्वारा काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले दायर गरेको रिट निवेदन खारेज। औचित्य सकिएको भन्दै संवैधानिक इजलासद्वारा रिट निवेदन खारेज।
मन्त्री नियुक्त भए लगतै महिला बालबालिका मन्त्री भगवती चौधरी अमेरिका जाने। मन्त्री सहितको जम्बो टोली 26 फागुनमा अमेरिका प्रस्थान गर्ने कार्यतालिका। सरकारी टोली करिब 2 हप्तापछि फर्किने र मन्त्री चौधरी र सचिव अर्याल भने 1 हप्तापछि फर्कने। सरकारले सञ्चालन गरेको दादुरा रुबेला विरुद्धको खोप अभियानमा अहिलेसम्म करिब 20 लाख बालबालिकाले लगाए खोप। कुल 57,42,993 बालबालिका मध्ये प्रारम्भिक चरणमा अहिलेसम्म 44 जिल्लाका करिब 34% खोप लगाए। वैदेशिक रोजगार बोर्डले श्रमिकले विदेश जाँदा जम्मा गरेको रकमको कोषबाट म्यानपावर व्यवसायको रोजाइमा खर्च। रोजगार मेला जब फेयर 2024मा रोजगार कल्याणकारी कोषको करिब 50 लाख रुपैयाँ खर्च। कुटपिट मुद्दामा 27 वर्षदेखि फरार कञ्चनपुरको दोधारा चाँदनीका थारू गिरी सहित 6 जना फरार अभियुक्तलाई पक्राउ गरी जिल्ला अदालत कञ्चनपुरमा पेश। 3 दिनको अवधिमा मात्रै जिल्लाका विभिन्न स्थानबाट फरार 25 जनालाई कारवाहीको दायरामा ल्याएको प्रहरीको जानकारी। काठमाडौँ महानगरपालिका 26 ठमेल नरसिंह चोकबाट थाइल्याण्डको नक्कली पैसा थाई भाटसहित एकजना पाकिस्तानी नागरिक 34 वर्षीय शेरदाज खान पक्राउ। 1000 दरको 14 थान नक्कली थाई भाट बरामद। जुम्लाको तातोपानीमा हिउँमा फसेर अलपत्र परेका 8 जनाको हेलिकप्टरबाट उद्धार। सबैको स्वास्थ्य जाँचका लागि नेपाली सेनाको एम्बुलेन्समा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल पठाइएको गाउँपालिकाको जानकारी। त्रिशुलीमा बस दुर्घटना हुँदा बेपत्ता रहेकी एकजना महिलाको पनि शव फेला। दुर्घटनामा 7 जनाको घटनास्थलमा मृत्यु भएकोमा बिहिबार थप 2 जनाको शव फेला। दुवै शवको शनाखत गर्ने काम जारी। आज देशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। राति कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना। जिल्ला प्रहरी परिसर काठमाडौँद्वारा अपराधजन्य कार्य तथा दुर्घटना रोकथामका लागि बडी वर्न अर्थात् शरीरमा जडित प्रहरी परिचालन प्रविधि क्विक रेस्पोन्स टिम क्यूआरटीसँग हुने, भीडभाड हुने ठाउँमा क्यामेरा जडित प्रहरी परिचालन हुने। भोलिको महाशिवरात्रि पर्वलाई व्यवस्थित रूपमा सम्पन्न गर्न पशुपति क्षेत्र विकास कोषद्वारा 7वटा उपसमिति गठन गरी कार्यविभाजन। राति 2 बजेदेखि मन्दिरको 4वटै ढोका खुल्ने। यस वर्ष कम्तीमा 20 लाख भक्तजनले पशुपतिको दर्शन गर्ने अनुमान। गुल्मीको रेसुङ्गा विमानस्थल निर्माणको क्रममा विस्थापित परिवारद्वारा लालपूर्जा लगायत समस्या समाधान गर्न माग। विमानस्थलबाट नियमित उडान भए पनि विस्थापित परिवारले विमानस्थल निर्माण समितिले निर्माणको क्रममा देखाएको प्रलोभन पूरा नगरेको गुनासो। महानगर क्षेत्रभित्र विज्ञापन बोर्ड राख्नुभन्दा पहिला स्वीकृति लिई विज्ञापन कर तिर्न सबै संघ संस्था तथा कम्पनीलाई ललितपुर महानगरपालिकाको आग्रह। स्वीकृति लिएर विज्ञापन बोर्ड राख्नेहरूले कर तिर्न बाँकी भएमा आजको 30 दिनभित्र राजस्व प्रशासन महाशाखामा सम्पर्क गर्न सूचित। सडकले छोएको जग्गालाई नछोएको भनी सिफारिस दिएको आरोपमा बाराको पचरौता नगरपालिका 4 का वडाध्यक्ष कन्हैया लाल यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर। राज्यकोषमा 8,11,951 रुपैयाँ घाटा भएको अख्तियारको दावी। नेपालमा भारतीय पर्यटक बढाउन होटल संघ नेपालद्वारा भारतको लखनौमा पर्यटन प्रवर्धन कार्यक्रम सम्पन्न। गर्मीयाममा नेपालमा भारतीय पर्यटकको संख्या दोब्बरले बढाउने उद्देश्यसहित सातै प्रदेशका धार्मिक तथा पर्यटकीय गन्तव्यहरूको जानकारी गराउँदै भारतीय पर्यटकलाई नेपाल घुम्न निम्तो। नेपालमा आर्थिक वर्ष 2080-81 को पहिलो 6 महिनाको अवधिमा 117 किलोमिटर मात्र पक्की सडक थप। साउनदेखि पुस मसान्तसम्म 93 किलोमिटर 2 लेन कालोपत्रे सडक थप, 24 किलोमिटर 4 लेन सडक कालोपत्रे। धादिङको सिस्ने खोलादेखि काठमाडौँ सन्तुगल जोड्ने निर्माणाधीन नागढुङ्गा सुरुङ छिटोलिने मिति धकेलियो। स्थानीयको अवरोधका कारण सबै काम ठप्पाउँदा हिजो सुरुङ छिटोल्न नसकिएको आयोजनाका उपनिर्देशक गोविन्द डुमरुको भनाई। आयोजनाको मुख्य सुरुङ 14 मिटर खन्न बाँकी। उत्पादन लागतमा नोक्सानी बेहोरेका 16वटा कृषि फार्मलाई पोखरा महानगरपालिकाद्वारा न्यूनतम समर्थन मूल्य प्रदान। बाहिरबाट आउने उत्पादनसँग प्रतिस्पर्धा गर्न नसक्दा किसान विस्थापित हुँदै गएकाले त्यसलाई रोक्न महानगरले कृषि उपजको समर्थन मूल्य तोकेको उल्लेख। रूपन्देही प्रहरीद्वारा भारतबाट नेपालतर्फ भन्सार छलेर भित्र्याइएका सामान बरामद। हिजो बेलुकी कालीदह नाकाबाट भन्सार छलेर नेपाल भित्र्याइएको 140 बोरा प्याज र धगधही क्षेत्रबाट विभिन्न उपभोग्य सामान बरामद। नेपाली बजारमा सुनको मूल्यले फेरि बनायो नयाँ कीर्तिमान। छापावाल सुनको भाव आज तोलामा 1500 रुपियाँले बढेर प्रति तोला 1,25,000 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 40 रुपियाँले बढेर प्रति तोला 1470 रुपियाँमा कारोबार। शेयर बजार दोहोरो अङ्कले बढ्यो। नेप्से आज 13.51 अङ्कले बढेर 2030.55 बिन्दुमा पुग्यो। आजै 3 अर्ब 19 करोडको सेयर खरिद बिक्री। घरेलु मैदानमा भइरहेको साफ अन्डर 16 महिला च्याम्पियनसिपमा लिग चरणको आफ्नो अन्तिम खेलमा भारतसँग फराकिलो हार बेहोरेपछि नेपाल फाइनल पुग्न असफल। नेपाल भारतसँग 10-0ले पराजित। अब भारत र बंगलादेशबीच उपाधि भिडन्त आइतबार हुने पक्का।
नेपाल क्रिकेट संघद्वारा हङकङमा हुने त्रिकोणात्मक सिरिज खेल्ने नेपाली क्रिकेट टोलीलाई विदाई। नेपाली टोली आज बिहिबार राति 11:30 बजे हङकङ प्रस्थान गर्दै सिरिजमा फागुन 27 अर्थात् 10 मार्चमा नेपाल र हङकङ बीच खेल हुने। भारतसँगको पाँचौं टेस्ट क्रिकेटको पहिलो पारीमा इङ्ल्यान्ड 218 रनमा अल आउट। भारतले एक खेल अघि नै इङ्ल्यान्डसँगको टेस्ट क्रिकेट श्रृङ्खला जित्यो। अमेरिकी राष्ट्रपति चुनावको दौडबाट निक्की हेलीले लिइन् नाम फिर्ता। अब राष्ट्रपतिको अन्तिम दौडमा रिपब्लिकन पार्टीका तर्फबाट डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीका जो बाइडेन बीच प्रतिस्पर्धा हुने लगभग निश्चित। यमनका हुथी विद्रोहीद्वारा नेपाली सुरक्षा गार्डसहित 20 जना चालक दल रहेको एक मालवाहक पानी जहाजमा आक्रमण गर्दा 3 जनाको मृत्यु। जहाजमा रहेका एक नेपाली सहित अन्यको अवस्थाबारे खुल्न बाँकी। युक्रेनी राष्ट्रपति जेलेन्स्की र ग्रीक प्रधानमन्त्री किरियाकोस मित्सोताकिस बसेको ठाउँ नजिकै रुसी क्षेप्यास्त्र विस्फोट। आक्रमणमा 5 जनाको मृत्यु, कैयौं घाइते। सामाजिक सञ्जालमा युक्रेन आक्रमणको आलोचना गरेको आरोपमा एक पत्रकारलाई रुसी अदालतले सुनायो 7 वर्षको कैद। चुनावलाई लक्षित गर्दै कश्मीरको विशेष दर्जा हटाएपछि पहिलो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी जम्मू कश्मीरको भ्रमणमा। प्रधानमन्त्री मोदीले सम्बोधन गर्ने बक्सी रंगशालामा सुरक्षा अधिकारीको कडा सुरक्षा निगरानी। नेपाल आइरहेका विदेशी पर्यटकमाथि सामूहिक बलात्कारको घटनाले भारतको झारखण्ड प्रहरी प्रशासन र कानून व्यवस्थामाथि प्रश्न। मोटरसाइकलमा संसार घुम्न निस्किएका एक स्पेनिस महिलाले श्रीमानकै अगाडि आफूमाथि 7 जनाले बलात्कार गरेको भन्दै जाहेरी दिएपछि 4 अभियुक्त पक्राउ, हाल 3 जना फरार। उत्तर कोरियालाई मानवीय सहायता कर्मीका लागि आफ्नो सीमा खुला गर्न र कोभिडका बेला लगाइएका केही कडा प्रतिबन्धहरूलाई खुकुलो पार्न अमेरिकाको आग्रह। आफ्ना चिप उपकरण बनाउने कम्पनीलाई उत्तर कोरियाले ह्याक गरेको दक्षिण कोरियाको आरोप। र अमेरिकासँगको व्यापार सम्बन्ध चिसिँदै गएपछि चीनमा आइफोनको बिक्री उच्च दरमा घट्दै एक वर्ष अघिको तुलनामा 2024 को पछिल्लो 6 हप्तामा चीनमा आइफोनको बिक्री 24% घट्यो। चीनको हुवावे कम्पनीले भने घरेलु बजारमा आफ्नो बिक्री 64% बढायो। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।